नमस्कार साथीहरू, तपाईलाई तपाईको नजिकको साथीको एउटा मेसेज आयो, नमस्कार मलाई साह्रै नै जरुरी पर्यो, एउटा हेल्प गरिदिन पर्यो, अर्जेन्ट पर्यो रे। हेल्प के गरिदिन पर्यो भने मलाई 50,000 रुपियाँ, 20,000 रुपियाँ, 25,000 रुपियाँ एकजनाले पठाउनु पर्ने थियो, तर मेरो खाताबाट गइराखेको छैन, तपाईँले आफ्नो खाताबाट त्यसलाई पठाइदिनुहोस्, म तपाईँले भोलि बिहानै पठाइदिन्छु भनेर मेसेज आयो। यदि तपाईँले पनि यस्तो मेसेज आएको छ भने यो सम्झिनुहोस् फ्रड हो। तपाईँको साथी जसबाट तपाईँले व्हाट्सएप मेसेज आएको छ त्यो साथीको फोन नम्बर ह्याक भएको छ, व्हाट्सएप आइडी ह्याक भएको छ भनेर बुझ्नुहोस्। यदि तपाईँले यसरी व्हाट्सएपबाट पैसा मागिएको छ र तपाईँले त्यो पैसा पठाइदिनु भएको छ भने, अन्य साथीलाई पठाइदिनु भएको छ भने तपाईँ फस्नुभयो, तपाईँले आफू पनि फस्नुभयो र जसकोबाट व्हाट्सएप मेसेज आएको थियो त्यो साथी पनि फस्नुभयो। यदि यसरी मेसेजकै भरमा तपाईँले पैसा पठाइदिनु भएको छ भने तपाईँको पैसा डुब्छ र तपाईँ कानुनी झमेलामा पनि पर्नुहुन्छ, किनभने त्यो व्हाट्सएप आइडी नै तपाईँको साथीको व्हाट्सएप आइडी नै ह्याक भएको हो र यसरी ह्याक गरेर उसले पैसा माग्ने र अरूसँग फ्रड गर्ने, अरूको ठगी गर्ने कार्य हुन्छ।
I want to come see you in I.
किनभने तपाईँ त्यो चेनमा आबद्ध हुनुभयो, तपाईँ त्यो सञ्जालमा सामेल हुनुभयो, जसले गर्दाखेरि तपाईँलाई पनि, तपाईँमाथि पनि मुद्दा मामला पर्ने सम्भावना हुन्छ। के कस्ता मेसेजहरू आउँछ भन्ने कुरा हेर्दाखेरि मैले 3 साथीहरूको नाम रिभिल गर्छु, जसमा उहाँहरूको व्हाट्सएप आइडी ह्याक भएको अवस्था थियो। मैले किन गर्दैछु भनेपछि एक त उहाँहरूको व्हाट्सएप आइडी ह्याक भएकोले गर्दाखेरि उहाँहरू आफै पीडित हो। यदि उहाँहरूको व्हाट्सएप आइडीबाट कसैले यस्तो प्रकारको मेसेज गएको छ भने, उहाँहरू फस्नु भएको छ भने त्यहाँनिर यी साथीहरूको दोष होइन। अब के कस्ता मेसेजहरू आउँछ भन्ने कुरो हेर्दाखेरि सबैभन्दा पहिला आउने भनेको नमस्कार भनेर आउँछ, ग्रिटिङ आउँछ, तपाईँले ग्रिटिङ स्वाभाविक रूपमा लिनुपर्छ। त्यसपछि के आउँछ भने दोस्रो message, please I need a favour from you एउटा भयो। अर्को भनेको please I need a favour, a little favour from you, it's urgent भनेर पनि आउँछ। भनिसकेपछि त्यहाँनिर तपाईँलाई सुरुमै मलाई एकदम जरुरी पर्यो, एउटा सहयोग गरिदिन पर्यो, अर्जेन्ट पर्यो भनेर यसरी रिक्वेस्ट आउँछ। त्यसपछि के आउँछ भने के हेल्प चाहिएको भन्ने कुरो उहाँले विवरण आउँछ। अब मुख्य विवरण के कस्ता आउँछ भन्ने कुरो मैले एउटा मेसेज नै पढेर तपाईँलाई सुनाउँछु। I am trying to send money to someone but not going to through, can you help me with the transfer of NRP 50,000 अथवा 25,000 अथवा 20,000 to someone, I will make it refund tomorrow morning. संक्षेपमा हेर्दाखेरि मैले एकजना साथीलाई पैसा पठाउनु पर्ने थियो, 20,000 50,000 जति हो पैसा पठाउनु पर्ने थियो, तर मेरो मोबाइलबाट गएन, मैले पठाउन सकिनँ, तपाईँले पैसा पठाइदिनुहोस् उहाँलाई, म तपाईँको पैसा भोलि बिहानै रिटर्न गरिदिन्छु भनेर यसरी रिक्वेस्ट आउँछ। यो रिक्वेस्ट तपाईँले 100% सम्झिनुहोस्, यो फ्रड नै हो। तपाईँको साथीको व्हाट्सएप आइडी ह्याक भएको छ, तपाईँले कुनै पनि पैसा नपठाउनुहोला। मसँगै आएको एउटा मेसेजको मैले रिप्लाई गर्दाखेरि मसँग सुरुमा 50,000 रुपियाँ मागियो, त्यसपछि 50,000 रुपियाँ मैले म सक्दिनँ, 50,000 रुपियाँ त मसँग छैन भनेर मैले यसरी डिनाइ गरिसकेपछि ल ठिकै छ, 50,000 छैन भने 25,000 पठाइदिनुहोस्, त्यो पनि ल, त्यो पनि छैन भनेपछि ल 20,000 पठाइदिनुहोस् भनेर यसरी बार्गेनिङ गर्दै आउँदाखेरि मैले त्यो मेसेजको सबै कन्सिक्वेन्स हेर्दाखेरि यो फ्रड जस्तो छ। उहाँले यदि पैसा माग्ने भए मसँग डाइरेक्ट फोनमा माग्नुहुन्थ्यो भनेर यसरी मैले पैसा पठाइनँ। यसरी कसको आयो भनेपछि एकजना गोपाल नेपाली मेरो साथी हुनुहुन्छ, उहाँ एउटा एनजिओमा काम गर्नुहुन्छ, उहाँको व्हाट्सएप आइडीबाट मेसेज आएको थियो र त्यहाँनिर मैले कुरा पनि गरेको थिएँ, जुन कि उहाँको व्हाट्सएप आइडी ह्याक भएकोले गर्दाखेरि फ्रडले मलाई मेसेज गरेको थियो। दोस्रो भनेको एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ सुरेन्द्र कुमार महतोज्यू, उहाँको आइडीबाट पनि यसरी ह्याकरले ह्याक गरेर मलाई मेसेज गरेको थियो। त्यो मलाई मात्रै होइन, अरू धेरैजना साथीहरूले पनि त्यसो मेसेजहरू गरेको थियो। तेस्रो भनेको अस्ति भर्खरै एकजनाको सन्तोष राणा मगर अधिवक्ता हुनुहुन्छ, सन्तोष राणा मगरजीको व्हाट्सएप आइडीबाट पनि मलाई यसरी मेसेज आएको थियो। यसरी संक्षेपमा भन्नुपर्दा तपाईँको साथीको व्हाट्सएप आइडीबाट तपाईँले मेसेज आयो र उनलाई अर्जेन्ट पर्यो, उनलाई पैसाको जरुरी पर्यो, यदि त्यस्तो हो भने तपाईँले पहिला त्यो मेसेजलाई कन्फर्म गर्नुहोस्। त्यो मेसेज उहाँले आफैले पठाएको हो कि कुनै ह्याकरले पठाएको हो कि कुनै स्क्यामरले पठाएको हो, यो कुरा कन्फर्म गर्नुहोस्। त्यो गर्नको लागि तपाईँले आफ्नो साथीलाई फोन गर्नुहोस्, फोनमा उहाँको आवाज त चिन्नुहुन्छ, अथवा अन्य कुनै माध्यमबाट भेटेर उहाँलाई कुरा गर्नुहोस्। त्यो कुरा गरिसकेपछि यदि उहाँलाई नै जरुरी छ भने जसले पैसा माग्नुहुन्छ उहाँको खातामा मात्रै पठाउनुहोस्, उहाँले भनेको अन्य व्यक्तिको खातामा पैसा पठाउने कार्य नगर्नुहोस्। किनभने त्यस्तोमा के हुन्छ भने कहिलेकाहीँ तपाईँको साथीको भोइस पनि नकल गर्न सक्छन्, भोइस पनि तपाईँले नचिन्ने गरी उहाँको नकल गर्न सक्छन्। जसले गर्दाखेरि उहाँको खातामा पठाउनु भयो भने उहाँकै खातामा जान्छ, त्यसपछि तपाईँले रिफन्ड पनि पाउन सक्नुहुन्छ।
I want to come see you in Nepal. I got this I'll send you the money.
यदि उहाँको खातामा होइन अरूको खातामा पठाइदिनुहोस् भन्ने कुरो आयो भने त्यस्तो तपाईँले पैसा नपठाउनुहोस्, बरु भेटेर नै उहाँलाई पैसा दिने कार्य गर्नुहोस्। किनभने भेटेर दिँदाखेरि त्यहाँ त फ्रड हुन सक्दैन, किनभने आवाज पनि झुटो हुन सक्छ, त्यो मेसेज पनि झुटो हुन सक्छ। फ्रडले मोबाइल ह्याक गरेर उहाँको नक्कल गरेर बोली पनि बोल्न सक्छ। जसले गर्दाखेरि मेसेज, व्हाट्सएप मेसेज अथवा व्हाट्सएपमा भोइस मेसेजको भरमा तपाईँले पैसा पठाउने कार्य नगर्नुहोस्। कन्फर्म भएर भेटेर र उहाँको जसले मागेको उहाँको खातामा मात्रै पैसा पठाउने कार्य गर्नुहोस्। होइन भने तपाईँको पैसा डुब्छ, तपाईँको साथी फस्नुहुन्छ, तपाईँ पनि फस्नुहुन्छ, तपाईँलाई ठगी जस्तो गम्भीर मुद्दा लाग्न सक्छ। त्यसले गर्दाखेरि आफू पनि सजग हुनुहोस् र यो भिडियोलाई सेयर गरेर अरू साथीलाई पनि सजग बनाउनुहोस्। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।